काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको फेसबुक स्ट्याटस फिर्ता भएको छ। बालेनले आफूले अनुरोध गरेपछि फेसबुकले पोस्ट फिर्ता गरेको बताएका छन्। आफ्नो स्ट्याटस फेसबुकले फिर्ता गरेको प्रमाण स्वरूप मेयर बालेनले कमेन्ट बक्समा एउटा स्क्रिनसट राखेका छन्, जहाँ फेसबुकले पोस्ट फेरि रिभ्यू गरेको र कम्युनिटी गाइडलाइन उल्लङ्घन गरेको नदेखिएको बताएको छ। गत मंगलबार भदौ 18 गते अपराह्न मेयर बालेनले आफ्नो स्ट्याटस हटाएको दाबी सहितको पोस्ट गरेका थिए। उनले सरकारकै संलग्नतामा आफ्नो स्ट्याटस हटाइएको संकेत समेत गरेका थिए। त्यसपछि बालेनका समर्थकहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई अनफलो गर्ने अभियान नै चलाएको आशंका समेत गरिएको थियो। गत आइतबार भदौ 16 गते मेयर बालेनले नेकपा एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्मामाथि नाबालिकालाई घरेलु कामदार राखेर हिंसा गरेको दाबीसहित फेसबुकमा एउटा पोस्ट गरेका थिए। उनले काठमाडौँ महानगरले 2 महिनादेखि कारबाही प्रक्रिया अघि बढाउन आग्रह गर्दा पनि सरकारले बेवास्ता गरेको आरोप समेत लगाएका थिए। सांसद शर्माको विषयमा कुनै कारबाही नभएको बताउँदै उनले प्रधानमन्त्री ओलीमाथि आक्रोश पोखेका थिए। त्यसपछि एमाले निकट विद्यार्थी नेताहरूले उनको विरोध गरेका थिए। बालेनले झुटो दाबीसहित अनावश्यक प्रधानमन्त्रीलाई मुछेको उनीहरूको भनाइ थियो। मंगलबार बालेनको उक्त स्ट्याटस एकाएक फेसबुकबाट गायब भएको थियो। त्यसपछि बालेनले आफ्नो स्ट्याटस सरकारकै संलग्नतामा हटाइएको तर्फ संकेत गर्दै एउटा पोस्ट समेत गरेका थिए।